बढ्दो लागु औषधको न्यूनीकरण गर्न साफ नेपालले सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको सहकार्यमा कैलाली बहुमुखी क्याम्पसमा युवाहरूमा लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम गरेको हो। पछिल्लो समय धनगढीमा लागु औषध गर्नेको संख्या बढिरहेको र यस्ता कार्यक्रमले राम्रो सन्देश दिएकोमा विद्यार्थीले खुसी व्यक्त गरेका छन्।
मेरो नाम नवीन साहु, म कैलाली बहुमुखी क्याम्पसमा 6 सेमेस्टर अध्ययनरत विद्यार्थी हो। अनि आज सरले आएर धेरै कुरा भन्नुभयो, धेरै कुराहरू सिकाउनु भयो साथीहरूलाई, हामीहरूलाई हाम्रो लागु औषधको बारेमा, कसरी चाहिँ लागु औषध खान्छन्, कसरी चाहिँ लागु औषधमा कुलतमा मान्छेहरू फस्छन्, साथीहरूको लैलीले गर्दा अहिले धेरै भाइ बहिनीहरू बिग्रिरहेछन्, ओपन बोर्डरको कारणले पनि धेरै भाइ बहिनीहरू बिग्रिरहेछन्। अनि लेडिजहरू महिलाहरू पनि बाहिरबाट आउने अनि त्यस्तै त्यस्तै प्रब्लम भएर अनि लागु औषध खाने सबै कुराहरू गर्ने। अनि त्यसपछि हजुरको बाहिरबाट आउने भाइहरू जो सोझा साझा हुन्छन् उनीहरूलाई अब अनि अहिले चाहिँ म्याक्सिमम् हजुरको ड्रग्स युज चाहिँ बाहिर नजान पाएर अलि डिप्रेसन टाइपले पनि गरिराख्नु हुन्छ हाम्रो साथीभाइहरूले। सरले त्यही कुराहरूको बारेमा भन्नुभयो, जस एकदमै खुसी लाग्यो। यसको बारेमा हाम्रो सरकारले पनि सम्पूर्ण निकायले पनि यसलाई ध्यान दिएर यसलाई चाहिँ रोकथाम गर्न सबै निकायलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम कुसुम बिसी। आजको कार्यक्रमबाट त एकदमै राम्रो भयो हामीलाई। विषयवस्तु एकदमै महत्त्वपूर्ण थियो, किनभने धनगढीमा एकदमै लागु औषधि दुर्व्यसनी भइरहेको छ, युवाहरू सबै त्यसमा इङ्गेज भइरहन्। त्यही भएर पनि यो विषयवस्तुलाई चाहिँ क्याम्पसमा ल्याएर एकदमै राम्रो गरिदिनु भयो उहाँले सरले। हामीलाई यो एकजनाले पनि प्रभावकारी सञ्चार गर्यो भने एकबाट अर्को, अर्कोबाट अर्को, यति धेरै 70 जनाको माझमा उहाँले यो कार्यक्रम गरिदिनु भयो। 70 जनाले प्रति व्यक्तिले एकजनाले पनि कसैलाई काउन्सिलिङ गर्न सक्यो भने अनि यो प्रचार प्रसार गर्न सक्यो भने एकदमै राम्रो र उपलब्धिपूर्ण छ।
युवाहरूमा लागु औषध न्यूनीकरण गर्न साफ नेपालले निरन्तर काम गर्दै आइरहेको र अझै पनि गरिरहने साफ नेपालका अध्यक्ष तपेन्द्र भुसालले बताए।
तपेन्द्र भुसाल, म साफ नेपाल भन्ने एउटा सामाजिक संस्था छ, यसको अध्यक्षको रूपमा काम गरिरहेको छु। खासमा यसले युवाहरूमा लागु औषधको जोखिम न्यूनीकरणका लागि पनि यो संस्थाले स्वयंसेवी रूपमा काम गरिरहेको छ। संस्थागत रूपमा हामीसँग लागु औषधका सन्दर्भमा काम गर्ने एउटा टिम छ। लागु औषधका बारेमा हामीले विशेष गरी कैलाली जिल्लाको उच्च शिक्षा अध्ययनरत युवा विद्यार्थी साथीहरूलाई यसका बारेमा ओरिएन्टेसन गर्ने र यो विद्यार्थी युवा साथीहरू मार्फत समाजमा समुदायमा अहिले लागु औषधले एक खालको जो अवस्था भयावह त नभनिहालौँ, एक खालको अवस्था जो देखिरहेको छ, डरलाग्दो अवस्था, यसको न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान खेल्न सक्छन् भन्ने हाम्रो बुझाइ हो। अब युवा विद्यार्थी साथीहरू विशेष गरी जो क्याम्पस स्तरमा संस्थागत रूपमा लागिरहनु भएका युवा साथीहरू, यसका लागि एउटा जो परिवर्तनको सम्वाहक बन्न सक्नुहुन्छ भन्ने बुझाइलाई मध्यनजर गर्दै हामीले खासमा लागु औषधका सन्दर्भमा विद्यमान कानुन ले के भन्छ र अहिले चाहिँ लागु औषधको वर्तमान अवस्था समाजमा कस्तो छ, यो विषयमा उहाँहरूलाई चाहिँ सचेत सजग गराउने, सचेत गराउने, विभिन्न ओरिएन्टेसनका माध्यमबाट कतिपय कुराहरू उहाँहरूलाई बुझाउने र एउटा अभियानकर्ताका रूपमा उहाँहरूलाई समाजमा हामीले उपस्थित गराउन सक्यौँ भने राज्यलाई पनि एउटा ठुलो सहयोग पुग्ने र समाजमा अहिले युवाहरू जो खालको लागु औषधको दलदलमा फस्ने जोखिम बढ्दो रूपमा छ, यसलाई न्यूनीकरण गर्नमा टेवा पुग्न सक्छ भन्ने मूल उद्देश्यका साथ हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र यो विशेष गरी क्याम्पसहरू मैले अघि पनि भने, अलिकति लिडिङ कलेजहरू जस्तो कैलालीका सन्दर्भमा कैलाली मल्टिपल क्याम्पस, धनगढीमा रहेको सुदूरपश्चिमाञ्चल क्याम्पस, मोहनलाल बहु क्याम्पस, त्यो सँगै अलिकति नजिकैको जोशीपुरमा एउटा रघुनाथ बहु क्याम्पस भन्ने छ, टिकापुर बहु क्याम्पस, वीरेन्द्र बहु क्याम्पस लगायत राजमार्ग क्षेत्रमा भएका ठुला क्याम्पसहरूमा पनि यो खालको हामीले क्लासेसहरू अहिले चलाउने काम गरिरहेछौँ। यसले समुदाय तहमा मैले अघि पनि भने, फेरि दोहोऱ्याएर पनि भन्छु, यो नयाँ पुस्ता, अलिकति सचेत पुस्ता, पढे लेखेको पुस्तालाई हामीले यो बारेमा सचेत गराउने र उहाँहरू माध्यमबाट समाजमा लागु औषध न्यूनीकरणको पहल गर्ने भने यसले भूमिका यो चाहिँ अलिकति इफेक्टिभ कदम हुनसक्छ भन्ने हाम्रो बुझाइ हो। र यही अनुसार आज हामी कैलाली क्याम्पसमा अध्ययनरत बिए तहका विद्यार्थी साथीहरूसँग पनि हामीले ओरिएन्टेसन गऱ्यौँ। र यसमा विशेष गरी स्वतन्त्र विद्यार्थी युनियनका साथीहरू सबै त होइन, दुईजना हाम्रो कोषाध्यक्षज्यू, सदस्यज्यू लगायत क्याम्पस प्रशासनका सरहरूबाट पनि महत्त्वपूर्ण सहयोग हो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you.